नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा आजको भिडियोमा चाहिँ लगानीको लागि एकदमै उत्कृष्ट 6वटा कम्पनी जो कि तपाईलाई डेभलपमेन्ट ब्याङ्क सेक्टरबाट 6वटा उत्कृष्ट कम्पनीहरू बारेमा आजको भिडियोमा इन्फर्मेसन दिनेछौँ है। तपाईहरुले चाहिँ यो इन्फर्मेसन दिनुभन्दा पहिला तपाईहरुले चाहिँ सानो रिक्वेस्ट, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नु होला, स्किप नगरेर हेर्नु होला। बीचमा स्किप गर्नु भने महत्त्वपूर्ण इन्डिकेटरहरू छुट्न सक्छन्, त्यही भएर स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। र तपाईहरुले चाहिँ यो भिडियो तपाईहरुलाई लगानी सुझावको लागि होइन, तपाईहरुलाई चाहिँ ओन्ली एजुकेसनल पर्पोजको लागि मात्र तयार पारिएको हो। हरेक वित्तीय इन्डिकेटरहरू होइन, हरेक वित्तीय अवस्थाहरू हेरेर मात्र लगानी गर्नु होला। तपाईहरुलाई राम्रो लाग्छ भने मात्र गर्नु होला। तपाईहरुलाई चाहिँ लगानी सुझावको लागि यो भिडियो चाहिँ तयार पारिएको चाहिँ होइन है। आजको भिडियोको पहिलो नम्बरको कम्पनी छ मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यसको अन्तिम कारोबार मूल्य भनेको 612 है। यो अहिले यो भिडियो रेकर्ड गर्ने बेलासम्म 612 छ। अब भोलि तपाईँले हेर्ने बेलासम्म चाहिँ मसँग अलिकति टाइम नभए हुनाले मैले चाहिँ एक दिन अगाडि नै रेकर्ड गरेर तपाईँहरूलाई चाहिँ एक दिन पछाडि अपलोड गरेर हुन्छु होइन। कुनै कुनै भिडियोमा त्यस्तो हुनसक्छ। तपाईँहरूले चाहिँ यो धेरै इन्डिकेटरहरू होइन, अन्य फन्डामेन्टल चाहिँ चेन्ज नहोला, यसको मूल्य मात्रै चेन्ज हुनसक्छ। तपाईँहरूले चाहिँ आफै पनि हेर्न सक्नुहुन्छ, यसको मूल्य चाहिँ हेर्नु होला, अन्य इन्डिकेटरहरू त सेम नै रहन्छ। अब यसको यो भिडियो रेकर्ड गर्ने बेलामा यसको बजार मूल्य अर्थात् अन्तिम कारोबार मूल्य 612 है। यसको इपिएस हेर्ने हो भने तपाईँको 14.36, पी तपाईँको 42.63। अब आरओई हेर्ने हो भने तपाईँको चाहिँ 10.61, बुक भ्यालु हेर्नु भने 144.50। अब फाइनेन्सियल यसको इन्डिकेटर हेर्ने हो भने इयर टु इयर ग्रोथमा तपाईँको 9.5%ले यसको वृद्धि गरेको छ यसले चाहिँ। अब त्यसपछि रिजर्भमा 10.62%ले वृद्धि गरेको छ। अब त्यसै गरेर तपाईँको चाहिँ नेट प्रोफिटमा चाहिँ अलिकति घटाएको छ यसले, गत वर्षभन्दा थोरै घटाएको छ, धेरै चाहिँ होइन, यति चाहिँ फरक परि नै हाल्छ। त्यसै गरेर तपाईँ डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ बढाएको छ, यसले चाहिँ यो राम्रो कुरा रह्यो, 18.8%ले वृद्धि गरेको छ होइन। अब यसले चाहिँ कति डिभिडेन्ड दिन सक्थ्यो भन्ने सम्बन्धमा तपाईँले चाहिँ नेट प्रोफिटलाई चाहिँ नम्बर अफ सेयरले है, यो डिस्ट्रिब्युटेड प्रोफिट छ नि, यो डिस्ट्रिब्युटेड प्रोफिटलाई चाहिँ तपाईँले नम्बर अफ सेयरले भाग गरिदिनु भयो भने यो वर्ष यसले चाहिँ कति डिभिडेन्ड दिन सक्थ्यो होइन भन्ने कुरा हो। तपाईँले यसरी चाहिँ निकाल्न सक्नुहुन्छ। नम्बर अफ सेयर त बढ्ने कुरा नै रह्यो। अब इपिएस घटाएको छ, यो चाहिँ अलिकति नराम्रो कुरा रह्यो। अब बुक भ्यालु बढाएको छ, राम्रो कुरा हो। आरओई घटाएको छ, यो चाहिँ नराम्रो कुरा हो। अनि त्यसपछि अलिकति महत्त्वपूर्ण इन्डिकेटरमा एनपिएल हेरौँ। एनपिएल घटाएको छ, एकदमै राम्रो कुरा हो। 125, 1.25 थियो पहिला भने अहिले चाहिँ 0.97% छ, एकदम राम्रो कुरा रह्यो है। कस्ट अफ फन्ड पनि घटाएको छ, यो पनि राम्रो कुरा रह्यो। अब यसको डिभिडेन्ड क्यापेसिटीको कुरा हेर्ने हो भने 10 वर्ष यसले चाहिँ 10 वर्षको डिभिडेन्ड हिस्ट्री चाहिँ राम्रै डिभिडेन्ड दिँदै आएको थियो, 10% होइन। गत वर्ष पनि 10% दिएको थियो, 13, 14, 15, 19 गरेर राम्रोसँग डिभिडेन्ड दिँदै आएको थियो। अब यो वर्ष पनि तपाईँले चाहिँ यसको यो हेर्ने हो भने तपाईँले चाहिँ यो 10 प्रतिशतकै आसपासमा तपाईँले चाहिँ यो कम्पनीको डिभिडेन्ड एक्सपेक्ट चाहिँ गर्न सक्नुहुन्छ। अब त्यसै गरेर दोस्रो नम्बरको कम्पनी छ तपाईँको गरिमा विकास ब्याङ्क लिमिटेड है। अब यसको यो भिडियो रेकर्ड गर्ने बेला यसको अन्तिम कारोबार मूल्य 429 होइन। यसको इपिएस हेर्ने हो भने 20 छ होइन। पी हेर्ने हो भने 21.45, त्यसै गरेर आरओई हेर्ने हो भने 13.75% छ यसको। अब बुक भ्यालु 157 छ। यसको फाइनेन्सियल इन्डिकेटर हेरौँ भने इयर टु इयर ग्रोथमा तपाईँको 9.5%ले वृद्धि गरेको छ। त्यसै गरी रिजर्भमा तपाईँ 32.97%ले वृद्धि गरेको छ होइन। अनि त्यसपछि ऋण घटाएको छ, यो पनि एकदमै राम्रो कुरा रह्यो होइन, उत्कृष्ट कम छ यो चाहिँ। अब त्यसै गरी तपाईँको नेट प्रोफिट घटाएको छ, यो चाहिँ अलिकति नराम्रो कुरा रह्यो। डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ बढाएको छ, यो चाहिँ राम्रो कुरा रह्यो। त्यसै गरेर तपाईँको चाहिँ इपिएस घटाएको छ, यो चाहिँ नराम्रो कुरा हो होइन। अब यसले चाहिँ राम्रो कुरामा कस्ट अफ फन्ड घटाएको छ, अब एनपिएल बढाएको छ, यो चाहिँ नराम्रो कुरा। यसले चाहिँ एनपिएल घटाउन जरुरी छ। पहिला 1.55 थियो भने अहिले चाहिँ 2.89 भनेपछि यसले 3 पुगेपछि अलिकति यसको खस्किँदो अवस्था छ भन्ने कुरो बुझ्नुपर्छ। 5 पुगेपछि दिनै मिल्दैन होइन। यसले चाहिँ एनपिएल चाहिँ अलिकति घटाउनु पर्ने जरुरी देखिन्छ। अब यसको डिभिडेन्ड क्या हिस्ट्री हेर्ने हो भने 10 वर्षको डिभिडेन्ड राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी हो। यसले चाहिँ गत वर्ष पनि 10% दिएको थियो, 14, 16, 16 लगायत तपाईँ 21 देखि राम्रै डिभिडेन्ड दिँदै आएको थियो। यो वर्ष पनि तपाईँले यो कम्पनीबाट एक्सपेक्ट गर्न सकिने भनेको तपाईँले चाहिँ 10%सम्म तपाईँले चाहिँ यही आसपासमा, यही 10%को आसपासमा चाहिँ एक्सपेक्ट गर्न चाहिँ सक्नुहुन्छ। अब त्यसै गरेर तपाईँको अर्को कम्पनी छ साइन है, रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेड। अब यो भिडियो रेकर्ड गर्ने बेला यसको बजार मूल्य अथवा अन्तिम कारोबार मूल्य भने 451, यसको इपिएस हेर्ने हो भने 14.73, अब पी तपाईँको 30.61 छ होइन। त्यसपछि आरओई हेर्ने हो भने 10.67% होइन। बुक भ्यालु तपाईँ 145.43 छ।
अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने भने इयर टु इयर ग्रोथमा 10.5%ले गत वर्षभन्दा यो वर्ष चाहिँ यसले year to year paid up क्यापिटलमा वृद्धि गरेको छ है। अब त्यसपछि रिजर्भ पनि यसले वृद्धि गरेको, यो पनि राम्रै कुरा हो होइन। त्यसै गरेर तपाईँको ऋण घटाएको छ, यो एकदम राम्रो कुरा रह्यो होइन। त्यसपछि तपाईँको नेट प्रोफिट घटाएको छ, यो चाहिँ अलिकति नराम्रो कुरा हो, यसलाई चाहिँ सुधार्ने यसले जरुरी देखिन्छ। अब डिस्ट्रिब्युटेड प्रोफिट पनि घटाएको छ, यो पनि सुधार्ने पर्नेछ। यसले चाहिँ 21.06%ले यसले चाहिँ घटाएको छ है, यो पनि नराम्रो कुरा रह्यो होइन। त्यसपछि इपिएस पनि घटाएको छ, यो पनि अलिकति नराम्रो कुरा रह्यो, गत वर्षभन्दा यो पनि घटाएको छ। अनि त्यसपछि तपाईँको चाहिँ आरओई पनि घटाएको छ, यो पनि नराम्रो कुरा रह्यो होइन। त्यसपछि एनपिएल पनि बढाइदिएको छ, भनेपछि तपाईँको चाहिँ यसले एनपिएल घटाउन जरुरी छ। अब जस महत्त्वपूर्ण इन्डिकेटरहरू हेर्ने हो भने पेड अप क्यापिटल मात्रै बढाएको छ, रिजर्भ पनि बढाएको छ, अन्य इन्डिकेटरहरू चाहिँ महत्त्वपूर्ण इन्डिकेटरहरू चाहिँ यसले घटाएको छ भनेपछि अब पहिलाभन्दा अलिकति खस्किँदो अवस्थामा छ होइन। तैपनि अन्य कम्पनीको तुलनामा चाहिँ टप 3मा पर्ने कम्पनी हो। अब डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने डिभिडेन्ड हिस्ट्री तपाईँको चाहिँ गत वर्ष यसले चाहिँ 10.5% चाहिँ डिभिडेन्ड दिएको थियो होइन। त्यसै गरेर तपाईँ 14, 11 होइन, 13, 15, 15, 18 यसै गरेर यसले चाहिँ राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो। अब यो वर्ष पनि तपाईँ चाहिँ यो कम्पनीमा चाहिँ यही 10, 11कै आसपासमा तपाईँले एक्सपेक्ट चाहिँ गर्न सक्नुहुन्छ। अब आजको भिडियोको चौथो नम्बरमा पर्न सफल कम्पनी छ कामना सेवा विकास ब्याङ्क लिमिटेड। यो भिडियो रेकर्ड गर्ने बेलामा यसको बजार मूल्य अन्तिम कारोबार मूल्य 460 है। यसको रिपोर्टेड इपिएस क्वार्टर 4 रिपोर्ट अनुसारको इपिएस हेर्ने 18.38, पी तपाईँको 25.02 छ। अब रिटर्न इक्विटी हेर्ने भने 12.01, बुक भ्यालु तपाईँको 164.48 छ। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने पेड अप क्यापिटलमा इयर टु इयर ग्रोथ 0% पहिला जस्तै छ होइन। त्यसमा रिजर्भमा बढाएको छ, यो चाहिँ राम्रो कुरा रह्यो, 19.28% वृद्धि गरेको छ। अब त्यसै गरेर तपाईँको चाहिँ नेट प्रोफिट बढाएको छ, यो राम्रो कुरा रह्यो होइन। त्यसपछि इपिएस पनि बढाएको छ, बुक भ्यालु बढाएको छ, अनि आरओई रिटर्न इक्विटी पनि बढाएको छ होइन। अनि त्यसपछि यसले चाहिँ अलिकति नराम्रो कुरा के रह्यो भने यसले चाहिँ एनपिएल खराब कर्जाहरू पनि बढाएको छ। पहिला 2.98 थियो गत वर्ष भने यो वर्ष चाहिँ 3.21% छ होइन। तपाईँ 7.72%ले वृद्धि गरेको छ। यो चाहिँ एनपिएल यसले घटाउनु जरुरी छ है, यो राम्रो कुरा रहेन, यसले चाहिँ अलिकति यो खराब कर्जा घटाउनु पर्यो। अब त्यसै गरेर यसको 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यो वर्ष चाहिँ यसले 7% बोनस र 5% क्यास गरेर टोटल 12% चाहिँ यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिँदैछ। अब यसको चाहिँ बुक क्लोज डेट भनेको असोज 15 गते यसको बुक क्लोज डेट तोकिसकेको छ। तपाईँले चाहिँ असोज 15 गतेभित्र यसको कम्पनीको कारोबार गर्नुहुन्छ भने यो 12% डिभिडेन्ड तपाईँले यो वर्ष चाहिँ यो कम्पनीबाट चाहिँ खान सक्नुहुन्छ है। अब त्यसै गरेर आजको भिडियोको पाँचौँ नम्बरमा पर्न सफल कम्पनी छ लुम्बिनी विकास ब्याङ्क लिमिटेड। यो भिडियो रेकर्ड गर्ने बेलामा यसको बजार मूल्य अर्थात् अन्तिम कारोबार मूल्य भनेको 454 छ होइन। अब यसको इपिएस हेर्ने भने 17.16, पी तपाईँको 26.45 छ, रिटर्न इक्विटी हेर्ने भने 9.60% छ है। अब बुक भ्यालु 188 छ होइन। यसको फाइनेन्सियल इन्डिकेटरहरू हेर्ने हो भने अब गत वर्षभन्दा यो वर्ष चाहिँ पेड अप क्यापिटलमा 4%ले चाहिँ वृद्धि गरेको छ, रिजर्भमा 19.51%ले वृद्धि गरेको छ। अब त्यसै गरेर तपाईँको चाहिँ नेट प्रोफिट घटाएको छ यसले चाहिँ है, यो चाहिँ नराम्रो कुरा रह्यो होइन। डिस्ट्रिब्युटेड प्रोफिट पनि यसले घटाएको छ, 43%ले घटाएको छ, यो चाहिँ एकदमै नराम्रो कुरा हो होइन। यसले चाहिँ यो सुधार्न जरुरी छ। अब त्यसपछि इपिएस पनि घटाएको छ, यो पनि नराम्रो कुरा रह्यो होइन। आरओई पनि घटाइदिएको छ, एनपिएल बढाएको छ, अलिकति पहिलाभन्दा यो कम्पनी चाहिँ अलिकति गत वर्षभन्दा यो वर्ष चाहिँ खस्किँदो अवस्थामा छ। अब यसले चाहिँ एनपिएलमा चाहिँ एनपिएल घटाउनु पर्ने छ होइन। त्यसै गरेर तपाईँ इपिएस बढाउनु पर्ने छ, अनि डिस्ट्रिब्युटेड प्रोफिट बढाउनु पर्ने छ होइन। यसले चाहिँ धेरै इन्डिकेटरहरू चाहिँ सुधार गर्नुपर्ने जरुरी देखिएको छ। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने गत वर्ष यसले चाहिँ 8.5%ले चाहिँ डिभिडेन्ड बाँडेको थियो भने यो वर्ष तपाईँले चाहिँ यो कम्पनीबाट चाहिँ डिभिडेन्ड भनेको तपाईँले चाहिँ यही 7देखि 8%कै एभरेजमा तपाईँले यो कम्पनीबाट डिभिडेन्ड एक्सपेक्ट चाहिँ गर्न सक्नुहुन्छ है। अब यी इन्डिकेटरहरू तपाईँले चाहिँ राम्रो लाग्छ भने तपाईँले चाहिँ लगानी गर्न सक्नुहुन्छ। यो सबै इन्फर्मेसन मैले नेप्से अल्फाबाट लिएको हो, कुनै इन्डिकेटरहरू गलत तपाईँहरूलाई लाग्छ भने तपाईँले आफै चाहिँ हेर्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएको।